भाइ बहिनीहरू नमस्ते। हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा च्याप्टर 11 कै भाग 2 मा छौँ। आजको टपिक छ चिबानिल, घरायसी काम, सुरेगी फुल्ली फेछुल भनेको फोहोरहरूको निकासी गर्ने, फोहोरहरूलाई छुट्याएर निकासी गर्ने तरिका अथवा व्यवस्थापन गर्ने तरिका। आजको टपिकमा थाउम फिन्गाने माद्नुन गसुल नौ सिप्सियो, खाली ठाउँमा मिल्ने कुरा छानेर राख्नुहोस्। 1 फुल्ली सुग। फुल्ली सुग भनेको फोहोरहरूलाई छुट्याएर फाल्ने प्रक्रिया। 1 ओत्सुमुन, 2 ओत्खुमे, 3 सुरेगी छरी, 4 सुरेगी फियोङ। आन्सर कति नम्बर? यस आन्सर हो 3 सुरेगी छरी भनेको फोहोरको व्यवस्थापन। ओत्सुमुन कपडाको अर्डर, ओत्खुमे खरिद, सुरेगी छरी फियोङ भनेको फोहोरको व्यवस्थापन गर्दा लाग्ने खर्च। क्वेसन नम्बर 2 सेथाखिरुल थोलिदा भनेको वासिङ मेसिन चलाउनु। सेथाकीको काउन्टिङ सरी थे। यो कस्तो सामग्री हो? छन्जा छेपुम इलेक्ट्रिक सामग्री हो भने 1 खोङबुहादा, 2 छङ्सुहादा, 3 पाल्लेहादा, 4 योरीहादा। आन्सर कति नम्बर? यस आन्सर हो 3 पाल्लेहादा भनेको कपडा धुनु। खोङबुहादा भनेको अध्ययन गर्नु, पढ्नु, छङ्सुहादा सरसफाइ गर्नु, योरीहादा भनेको खाना बनाउनु। क्वेसन नम्बर 3 सुरेगिनुन फोहोर चाहिँ छौन्युए तारा भनेको यसको प्रकार अनुसार फर्यया हाम्निदा फाल्ने गर्नु पर्छ। 1 सायोङ हेस, 2 फुल्ली हेस, 3 मान्दुरस, 4 कोच्छस। एन्सर कति नम्बर? यस एन्सर हो 2 फुल्लिएछ भनेको छुट्याएर, अलग गरेर, फरक पारेर। सायोङेस प्रयोग गरेर, मान्दुरस बनाएर, कोच्छस बनाएर, बिग्रेको कुरा बनाएर। आन्सर हो 2। क्वेसन नम्बर 4 सुरेगिनुन फोहोर चाहिँ इल्बान, सामान्य उम्सिकमुल, खाद्यवस्तुका फोहोर अनि छेवाल्योङ दोङ रिसाइक्लिङ फोहोर जस्ता छोङन्युगा भनेको प्रकार चाहिँ 1 के छ? खिम्निदा लामो छ, छाक्सुम्निदा सानो छ, मान्समिदा धेरै छ, छक्सुम्निदा थोरै छ। आन्सर हो 3। यी यस्ता प्रकारका धेरै छन् भनेर अर्थ दिने गर्छ। 5 सुरेगीको वर्गीकरण अनुसार, प्रकार अनुसार प्लास्टिकमा राखेर फाल्ने फोहोरहरू, अनि स्टिकर टाँसेर फाल्ने फोहोरहरू, अनि अलग अलग पारेर फाल्ने फोहोरहरू विभिन्न किसिमका हुने गर्छन् भने यी यस्ता विभिन्न फोहोरहरूमध्ये थेयङ सुरेगी, थेयङ सुरेगिरुल फरिल तेनुन ठुल्ठुला फोहोरहरू फाल्दाखेरि, त्यसको मतलब टिभी, दराज, टेबलहरू फाल्दाखेरि फेगिमुल सुथिकरुल भनेको फेगिमुल जो फोहोर फाल्नको लागि प्रयोग गरिने स्टिकर चाहिँ के गर्नुपर्छ? 1 पुच्छया हाम्निदा, 2 पुच्छया हाम्निदा, 3 फर्यया हाम्निदा, 4 थामाया हाम्निदा। आन्सर हो 2 पुच्छया हाम्निदा भनेको टाँस्नुपर्छ। पुच्छया हाम्निदा पठाउनुपर्छ, फर्यया हाम्निदा फाल्नुपर्छ, थामाया हाम्निदा हाल्नु लगाउनुपर्छ। क्वेसन नम्बर 6 सुरेगिरुल आमुतेना फरिमेन आन्देम्निदा फोहोरहरूलाई जथाभावी फाल्ने गर्नु हुँदैन। सुरेगिए छौन्युए तारा फोहोरको प्रकार अनुसार, छौन्युए तारा फोहोरको प्रकार अनुसार खुबुन हाय अलग गरेर, विभाजन गरेर, छुट्याएर छङेजिन छाङसोए भनेको निश्चित ठाउँमा, तोकिएको ठाउँमा के गर्नुपर्छ? 1 फर्यदो थ्याम्निदा फाले तापनि हुन्छ। फर्यया हाम्निदा फाल्ने गर्नुपर्छ। फरिगिदो हाम्निदा फाल्ने पनि गरिन्छ। फरिन्जगी स्मिता फालेको अनुभव छ। एन्सर कुन हो? एन्सर हो सबै सबै मिल्न खोज्छ। एन्सर हो 2, फर्या हामीले भनेको फाल्ने गर्नु पर्छ। क्वेसन नम्बर 7। 도로나 공원에서 울룰 버리면 안 됩니다. बाटो अथवा पार्कमा फाल्यो भने हुँदैन। 공공 장소는 सार्वजनिक स्थल चाहिँ 깨끗이 사용해야 합니다 भनेको सफासँग प्रयोग गर्ने गर्नु पर्छ। 1 사진, 2 쓰레기, 3 화장실, 4 지갑। आन्सर कुन हो? आन्सर हो 2 쓰레기 भनेको फोहोरहरू फाल्ने गर्नु हुँदैन। क्वेसन नम्बर 8। 퇴근 후에 काम सके पश्चात कामबाट फर्किएपछि 빨래를 걷고 लुगा उठाएर थारिन थाउमे आइरन लगाइसकेपछि ओसुल कपडा के गरे? 돌렸습니다. घुमाए, 널었습니다. टाँगे, 닦았습니다. पुछे, 개었습니다. पट्याए। एन्सर कति नम्बर? एन्सर हो कति? 4। क्वेसन नम्बर 9। 일반 쓰레기 봉투와 음식물 쓰레기 봉투는 다르니까 यी दुवै फोहोर फाल्ने भाँडो चाहिँ फरक फरक हुने भएकोले 구입해야 합니다 भनेको किन्ने गर्नुपर्छ। 1 तारो, 2 먼저, 3 직접, 4 그냥। एन्सर कति नम्बर? एन्सर हो 1 तारो भनेको छुट्टै अलगै। यसरी फोहोर फाल्दाखेरि यसको मतलब 일반 쓰레기 र 음식물 쓰레기 सँगै फाल्नु हुँदैन भन्ने के हो त? हामीलाई दिएको शिक्षा हो। 먼저 पहिले, 직접 स्वयं आफै, 그냥 त्यत्तिकै यत्तिकै। 10 쓰레기는 함부로 버리면 안 됩니다. फोहोरहरू जथाभावी यत्रतत्र जुनसुकै ठाउँमा फाल्ने गर्नु हुँदैन। 쓰레기는 फोहोर चाहिँ 쓰레기 종량제 봉투에 넣어서 सम्बन्धित फोहोर फाल्ने भाँडोमा हालेर 정해진 장소에 भनेको तोकिएको ठाउँमा 두어야 합니다. राखिदिने गर्नुपर्छ। 두고 있습니다. राखिरहिएको छ। 주어야 합니다. दिनुपर्छ। त्यहाँ छु योले भएन है। छुअया छोया लेख्दो है सिधै। ओके, तिर्नुपर्छ। अनि छुगो इस्मिदा भनेको दिइरहेको छ। एन्सर कति नम्बर? एन्सर हो 1। क्वेसन नम्बर 11। 쓰레기를 버릴 때는 फोहोरहरू फाल्दाखेरि 정해진 봉투에 तोकिएको झोलामा 쓰레기를 भनेको फोहोरलाई 버려야 합니다. फाल्ने गर्नुपर्छ। 다른 봉투에 넣으면 안 됩니다. जुनसुकै अथवा अन्य झोलाहरूमा फाल्ने गर्नु अथवा राख्नु हुँदैन। 1 걷어서 उठाएर, सुकाएको कपडा उठाएर, 담아도 हाले तापनि, 걷어도 उठाए तापनि, 담아서 भनेको हालेर। एन्सर कति नम्बर? एन्सर हो कति? 4। क्वेसन नम्बर 12। 주말에는 सप्ताहन्तमा 방을 쓸고 कोठा सरसफाइ गरेर बढारेर 정리를 했습니다 भनेको यत्र तत्र छरिएका कुराहरू सबै मिलाए। 그리고 अनि 세탁기를 설거지를 했습니다. 그리고 세탁기를 빨고 빨라서 돌리고 돌려서 그리고 세탁기를 돌리고 설거지를 했습니다 भनेको एन्सर कति नम्बर? एन्सर हो 3 돌리고 चलाएर घुमाएर। क्वेसन नम्बर 13। 작업장이 너무 더러워서 काम गर्ने ठाउँ ज्यादै फोहोर भएर 빗자루로 भनेको कुचोले के गरे? 치웠습니다. हटाए, 만들었습니다. बनाए, 닦았습니다. पुछे, 수렸습니다. बढारे। पिचारुले के हुन्छ? एन्सर हो 4। 여기저기 넣어있던 यहाँ यत्र तत्र राखिएको 도구를 정리했습니다 भनेको औजारहरू पनि के हो त? मिलाएँ। एन्सर हो 4। क्वेसन नम्बर 14। सुरेगिनुन भनेको फोहोरहरू चाहिँ थासी सुलसिनुन भनेको पुनः प्रयोग गर्न सकिने गतका खालको र अम्नुन गसुल नानो भनेको पुनः प्रयोग गर्न नसक्ने खालकोलाई विभाजन गरेर छुट्याएर फर्या हेयो फाल्ने गर्नु पर्छ। उदाहरणको लागि छोङ्गी कागज, फ्यङ बोतल, ख्यान केन, दुङ लगायतका मोवा फुल्ली सुगया मिलाएको, मोवा भनेको जम्मा गरेर फुल्ली सुगया मिलाएको के हो त? छुट्याएर अलग गर्ने गर्नु पर्छ। के अनुसार? सेकाल फ्यल रङ अनुसार, खुगी फ्यल साइज अनुसार, छोङ्न्यु फ्यल प्रकार अनुसार, ख्युग्यक फ्यल साइज अनुसार। एन्सर कुन हो? एन्सर हो 3, 종류별 भनेको यसको प्रकार अनुसार। क्वेसन नम्बर 15। 방이 지저분해요. कोठा ज्यादै फोहोर छ। उलरुल 해야겠어요. नु पर्ने भयो। 청소, 샤워, 설거지, 빨래। एन्सर कुन हो? एन्सर हो 1। 청소를 해야겠어요 भनेको सरसफाइ गर्नुपर्ने भयो। 샤워 नुहाइधुवाइ, 설거지 भाँडाकुँडा माझ्नु, 빨래 कपडा धुनु। क्वेसन नम्बर 16। 음식물 쓰레기를 버릴 때 खाद्यवस्तुका फोहोरहरू फाल्दाखेरि 음식물에 भनेको खानेकुराहरूमा मुल्गिगा नामा इसुम्य भनेको झोल वस्तुहरू बाँकी छ भने आन्देमिदा हुँदैन। मुल्गिरुल भनेको झोल तरल वस्तुहरूलाई मोदु सबै 챙겨서 꺼서 빼서 남겨서 정해진 장소에 버려야 합니다. तोकिएको ठाउँमा फाल्ने गर्नुपर्छ। एन्सर कुन हो? एन्सर हो 3। मोदु पेसा भनेको सबै छुट्याएर निकालेर, मोदु चास भनेको सबै निचोरेर भन्छ हैन, छ्याङ्ग्यस तयार गरेर, कस बन्द गरेर, थामग्यस भनेको नामग्यस भनेको उभारेर। एन्सर कति भयो? 3। क्वेसन नम्बर 17। किसुक्सा फोक्तोए भनेको होस्टलको प्यासेजमा मुलगनुल तुजी मासिप्स्यो सरसामग्रीहरू नराखिदिनुहोस्। मुलगनी इसुम्यान सामानहरू यदि राख्यो भने चिजबुने फोगिदो हागो फोहोर पनि देखिन्छ। खल्यस नमजिम्यन अल्झिएर लड्यो भने तेल पनेसयो झन्डै पोलेको, झन्डै पिल्स्याएको भन्छ नि हैन पानीले। थाछिल पनेसयो झन्डै चोट लागेको। थेल्सुदो हिस्सयो पोल्न पनि सक्छ। थाछिल सुदो इस्मिदा चोटपटक पनि लाग्न सक्छ। एन्सर कुन हो भन्नुहोस् त? एन्सर हो 4। क्वेसन नम्बर 18। फादागी मिक्रोउम्यन भुइँ चिप्लियो भने छागप छने काम गर्न अगाडि फादागे मुल्गिरुल केकुथागे हेया सागोरुल एबाङ हाल सुस्मिदानेको काम गर्न अगाडि भुइँमा भएको झोल तरल वस्तुहरू केकुथागे सफासँग हेया पुछेमा सफा गरेमा सागोरुल एबाङ हाल सुस्मिदा रोकथाम दुर्घटनाहरूको रोकथाम गर्न सकिन्छ। 1। छाक्तोङ हागोजा हाम्निदा नमजिल सुस्मिदा छाक्तोङ हाल सुस्मिदा नमजिगोजा हाम्निदा। एन्सर कुन हो? एन्सर हो कति? 2। नमजिल सुस्मिदा भनेको लड्न सकिन्छ। क्वेसन नम्बर 19। ओनुरुन आज चाहिँ फिगावास पानी आएर उलरुल भनेको चाहिँ गर्न सकिन। हाजी हानुरियागु आम्ने दानेको नगर्ने विचार गरेको छु। फिगा ओनुन नारेनुन पानी आएको दिन ओसी